वार्म अप। म पुरानै कविता पेलौँला सोचेको, खोटाङबाट दुईजना आउनु भएको छ यहाँ। यो ढाँट्नै मिलेन मैले। मेरो निधारमा रातो टीका लगाइदियो कसले? कसले भन्छ मेरो भाषा बोल्न, पितृ पुज्न, डाङ्गेनमा दाउरा सुकाउन, वासिन पार्न कसले दिँदैन मलाई मेरो जीवन बाँच्न? दिउँसो पात सुसेल्यो भने अबेर रातमा शासकको कान बिझाएर उसको निन्द्रा बिग्रिन्छ। को हो त्यो मेरो पातलेको वन मास्ने? सूचना, सूचना, सूचना। हथालुङ रुवालुङको भग्नावशेषमाथि उभिएर राजधानी देखिँदैन। सूचना, सूचना, सूचना। लेमलेम्माले खेदिरहन्छ रे जल्लादहरूको मृत सपना सपनाभरि। सूचना, सूचना, सूचना। मेरा बच्चा सपनाहरू बग्दैछन् रे बेवारिसे मुढा झै खोलाको बगरै बगर। सायद त्यो मुढा मेरै माङखिमको जग थियो। सायद म भत्किसके। भत्किएको मान्छेमाथि लादिएको सिमानाभित्र मेरो देश स्मृतिका मृत सशरीर बाँचिरहेको छ अझै पनि इतिहासको बासी पानाभरि। जब जब समाचार सुन्छु मान्छेले आत्मदाह गरेको, तब तब लाग्छ मान्छेको मूल्य एक भारी दाउरा जति पनि रहेनछ। ए जल्लादहरू हो, धर्मभक्तलाई त्यो पिपल बोटमा मारेर पुगेन है, माघको ठन्डी लाग्यो भन्दै चैत वैशाखमा त्यो रुख काट्न तम्सिने ए जल्लादहरू हो। कसका हातहरू हुन् ती क्रूर, हातलाई चलायमान बनाउने हातहरू अरू धागो कसको हातमा छ यो हात चालको खेलमा? निहालेर हेर आफ्नो हात, भन के छ? धागो, फाँसी, खुकुरी कि पम्पलेट? भिजिट नेपाल 2020 लेखिएको। Visit Nepal 2020. Let me tell you what the internet shows you not about Nepal. बागमतीको ढल गनाएको, गरिबका करङले निर्मित यो देशको मेरुदण्ड, दबिएका सीमान्तकृतका आवाजहरू, कठपुतलीहरूलाई चलाउने हातहरू, कौमार्य प्राप्त उमेरमा लाग्ने दोषहरू आदि आदि इत्यादिहरू केही देखिँदैनन्। बाँकी हिमाल, जंगल, खेत, खोला, नाला, डाँडा काँडा सबै सबै देखिन्छन्। शान्तिको खोक्रो अभिव्यक्तिमा आफैलाई भ्रममा पारेर कविता लेखिरहन सक्दिन। वर्तमान किन सधैँ भविष्यमा ओइलिन्छ? पहिचानहीन पहिचान बोकेर देशहीन देशमा म हिँडिरहेछु। देश खोज्दै आफ्नो झोलामा बिक्री नभएको देशको कविता बोकेर लाग्नु छ अब कतै टाढा। म पछि देखिनेछु, पछि म पछि फर्किनेछु, धेरै पछि। फर्किन साथ आमालाई ढोग्नु अघि सोध्नेछु एक प्रश्न, आमा यो देशको नाम के हो? अफसोस, आमाले देशको नाम भुलिसक्ने छिन्। हठात वर्षौं अघि मैले लेखेको देशबारे कविता आफ्नो झोलाभित्र खोतल्नेछु, पढ्न खोज्नेछु, तर भेट्नेछु त केवल खाली पानाहरू सादा। तब कलम उठाएर लेखिदिनेछु, गाउँ र सहर मुछ्दैमा देश बन्दैन। वैचारिक कुरा नारा कहलिन्छ भने म यो जुनी नारा भएरै बाँचिदिन्छु, नारा भएरै। सूचना, सूचना, सूचना। चार पानाको कविता छ मसँग देशबारे। कोही छ मेरो कविता किन्ने? कोही छ मलाई किन्ने? बिक्री भइसकेपछि अफसोस म आफ्नै नाम भुलिसक्नेछु। याद हुनेछ त सिर्फ एउटै कुरा कि म कवि थिएँ जो देश खोज्दै भौतारिरहन्थ्यो यतै कतै। यतिश्री।